सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। प्रत्येक साताको मङ्गलबार ठिक 8 बजे पछाडि हामी यहाँहरूमाझ उपस्थित हुँदै आइराखेका छौँ। आजको स्वास्थ्य सन्देशमा हामीले नाक कान घाँटीमा क्यान्सर भएका बिरामीको अवस्था के छ, चितवनमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा कसरी उपचार भइरहेछ, उपचारका प्याटर्नहरू, रिफर कसरी गरिन्छ त्यहाँ पुग्दछन्, बिरामीको आर्थिक हिसाबले कुन अवस्थामा बिरामी त्यहाँ पुग्नुहुन्छ, यो पनि महत्त्वपूर्ण विषय छ। हामी यो विषयलाई पनि कोट्याउनेछौँ। आज मसँग यो विषयमा छलफल गर्नको लागि हुन्छ consultant ENT oncosurgeon doctor Anil Bikram Karki. Doctor साहब स्वागत छ।
धन्यवाद सन्दीपजी।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ डाक्टर साहब क्यान्सरतिर त खबर?
राम्रै छ,
चलिरहेछ कि राम्रै छ?
राम्रै छ।
विषयमा सिधै प्रवेश गर्न चाहेँ यो पटक भने। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा इएनटीको कुरा गर्ने पनि ठुलो ठुलो अपरेसन भएको छ अङ्कको, ती कुराहरू बाहिर आएको छैन नि,
हजुर हजुर। बाहिरै नआएको त भन्नु मिल्दैन सन्दीपजी, सायद होइन, हामीले ल्याउन नचाहेको पनि होइन, बाहिर नआएको पनि होइन,
के यहाँहरूले ल्याउन चाहनु भएको छैन? अवस्था के हो त?
पर्याप्त रूपमा नआएको भन्नु पर्ला,
पर्याप्त मात्रामा नआएको भन्नु।
नआएको भन्नु पर्ला।
सङ्ख्यात्मक हिसाबले सर्जनहरू यहाँहरू कतिजना? 1 2 3 4
अहिलेको वर्तमान अवस्थामा हामी 5जना नेपाली सर्जनहरू छौँ, 3जना चाइनिज विशेषज्ञहरू हुनुहुन्छ र 2जना मेडिकल अफिसर गर्दाखेरि 10जना।
5 जना बाहेक सपोर्टको रूपमा बिरामीलाई थाम्न सक्नु भएको छ?
थाम्न गाह्रै गाह्रै छ,
गाह्रै छ।
किन अहिले अब क्यान्सर हस्पिटलको स्ट्रेन्थले सबभन्दा बेसी शल्यक्रिया गर्ने युनिट पनि हामी नै हौँ र सबभन्दा लामो वेटिङ लिस्ट पनि हाम्रै होला।
मैले पनि त्यसैले नै फोकस गरेको, ठुलो ठुलो अपरेसनको कुराहरू जोडेँ।
हजुर,
यहाँ क्यान्सर अस्पतालको उक्त डिपार्टमा रहेर काम गरेको कति वर्ष भयो?
मैले यो 7 पुरा भएर 8औँ लाग्यो।
8औँ। हामी टेक्नोलोजीको हिसाबले त्यति बेला र अहिले फरक छ क्या छैन?
केही हदसम्म हामी यो 8 वर्षमा प्रगति।
बाहिरबाट कसरी पूर्वाभ्यास त्यहाँ पुग्यो, त्यो कुरालाई मैले अगाडि हुनु पूर्व सङ्केतको हिसाबले र भइसके पछाडि रिफर गर्ने ट्रेन्ड छ नि, यो एकदमै महत्त्वपूर्ण विषयवस्तु कसरी भइरहेछ?
हजुर, अब मूलभूत रूपमा अहिले रिफरल भन्नुपर्दाखेरि त हाम्रोमा प्राय चाहिँ अलमोस्ट स्योरै भएको अवस्थामा अथवा धेरै स्योरै भएका आउँछन्, तर अझै पनि स्क्रिनिङको हिसाबले लिने अथवा उ गर्ने अलिकति बिरामी आफै नै कुनै समस्या स्थानीय रूपमा देखाएर अथवा भनौँ बाहिर धेरैतिर देखाएर ठिक नहुँदाखेरि क्यान्सर भयो कि भन्ने एउटा जुन मनोत्रासले गर्दा आफै आउने पनि छ। र तेस्रो भनेको तपाईँको बाहिरबाट जस्तो काठमाडौँबाट कति त इन्डियामै पुगेर डायग्नोज गरेर होइन उपचार यहीँ सम्भव छ भनेर आउने पनि छ। अब मूलभूत रूपमा हाम्रोमा जसरी आए पनि भन्नुहोस्, नेपालको कुनै स्वास्थ्यकर्मीले पठाएर अथवा कुनै चिकित्सकले पठाएर अथवा कुनै विशेषज्ञले पठाएर अथवा बिरामी आफै आफ्नै जनचेतनाले आएर होस्, पहिलो डायग्नोज भएको र नभएको, भएको छ भने त्यो एउटा सिस्टममा जान्छ, भएको छैन भने उहाँको समस्या हेरेर हामीले डायग्नोसिस गर्नतिर लाग्छौँ।
रिफर चाहिने हिसाबले भएको छ, यसरी बुझौँ।
रिफर हामी हाम्रोमा भन्नुहुन्छ भने अहिले नेपालको कन्टेक्स्टमा क्यान्सर हस्पिटलमा रिफरल राम्रै छ, स्पेसली राजधानी बाहिरबाट।
राजधानी बाहिरबाट
बाहिरबाट त धेरै नै छ, राजधानीबाट पनि नभएको अवस्था होइन। र राजधानीबाट पनि कति बिरामीहरू आफै अन्यन्त्र लाएर, विशेष गरी भारतमा लाएर त्यहाँ गएर बुझेर यो उपचार नेपालमै भरतपुरमै सम्भव छ र आर्थिक रूपले हामीलाई, व्यवहारिक रूपले हामीलाई त्यहाँ सहज हुन्छ भनेर फर्किने गरेको पनि देखिएको छ।
स्वस्फूर्त रूपमा भन्ने गरिन्छ नि डाक्टर साहब। यहाँहरूलाई यहाँले जोडे जस्तै राजधानीकै कुरा गर्नुभयो, राजधानी बाहिरबाट विभिन्न स्वास्थ्यकर्मी र चिकित्सकहरूले क्यान्सर हो कि र भइसके पछाडि रिफर गर्नुहुन्छ क्यान्सर अस्पतालभित्र, तर क्यान्सर अस्पतालभित्रबाट यहाँहरूले फेरि बाहिर प्राइभेट अस्पतालमा रिफर गर्नुहुन्छ अरे, कुरा कहाँनिर नमिल्यो?
हजुर, यो कुरो अलिकति यो नमिलेको कुरो चाहिँ यसमा के हो भने हामीलाई क्यान्सर भनेर रिफर गरेपछि हामीले सकभर बिरामीलाई बाहिर जानुहोस् भन्दैनौँ,
लिएर आउनुहुन्छ त्यहाँ सबै डाक्टर साहबहरूले
होइन, हामीले बाहिर जानुहोस् फलाना ठाउँमा जानुहोस् भन्दैनौँ, तर एउटा लेखेर पनि दिइँदैन, फलाना क्लिनिकमा पनि दिइँदैन, होइन।
लेखेर दिइन्छ नि त, फलाना क्लिनिकमा जानुहोस् त्यति बेला हामी आइन्छ।
जसको क्यान्सर होइन र तपाईँ हामीसँग उपचार गर्नुहुन्छ भने तपाईँ बाहिर आउन सक्नुहुन्छ भन्ने हो।
एउटा कुरा नेगेटिभ पार्ट हो डाक्टर साहब, यो धेरै दर्शकको जिज्ञासा।
पोजिटिभ पार्टबाट होइन, होइन, म तपाईँलाई भन्दैछु कसरी बिरामी।
एकैछिन डाक्टर साहब, मैले तपाईँसँग के मात्रै जोड्न चाहेँ भने जस्तो एकैछिन डाक्टर साहब मैले रोकेँ कृपया, अरूले क्यान्सर पठाउने छ कि भन्ने शङ्काले, अरूले भन्नाले स्वास्थ्यकर्मीले अगाडि जोडे जस्तै चिकित्सकहरूले यहाँहरूको संस्थामा पठाउने, जुन संस्था सबैको पनि हो,
हजुर हजुर,
अनि यहाँहरूले प्राइभेटमा कतिपय डाक्टर साहबहरूले इन्भेस्ट पनि गर्नुभएको छ, नराम्रो कुरा होइन, त्यहाँ पनि सर्भिस दिनुभएको छ, नेगेटिभ पार्टलाई मात्रै नकोट्यौँ हामीले, त्यहाँ पनि राम्रा कुराहरू छन्। अनि यहाँहरूले बाहिर पठाउनुहुन्छ, सँगसँगै तपाईँहरू आउनुभन्दा पहिला क्यान्सरको ड्युटी सकेपछि बिरामी आएर बस्नुहुन्छ चिट लिएर भन्ने गरिन्छ। ती बिरामीमा क्यान्सर नभएको कारणले यहाँहरूले पठाउनुहुन्छ, अर्थात् थोरै थोरै क्यान्सर भएर बाहिर पनि गर्न सकिन्छ भने यहाँले पठाउनुहुन्छ।
अनि त्यसमा सन्दीपजी तिनवटा कुरो छ।
क्लियर पारिदिनु डाक्टर साहब, खास कुरा
एउटा कुरो, कोही बिरामी आयो क्यान्सरको डरले अथवा क्यान्सर हो कि, र हामीले यो क्यान्सर होइन भनेपछि उहाँले होइन हामी तपाईँसँगै उपचार गराउँछौँ भन्ने अवस्थामा बिरामीलाई ल त्यहाँ आउनुहोस् अथवा कसैले उसले खोजेर त्यहाँ आउँछ। दोस्रो, मैले अघि नै भने सबभन्दा धेरै अपरेसनको बार हुने, मैले मेरो युनिटको कुरा गर्छु, अरूको मलाई थाहा हुँदैन पनि हामी हो, होइन, गर्दा गर्दै सबभन्दा वेटिङ लिस्ट पनि हामी हो। अब कोही बिरामीले आफ्नो हिसाबले जस्तो मान्नुहोस् क्यान्सरमा चाहिँ 2 महिना कुर्नु छ, मसँग पैसा छ म पे गर्छु, बाहिर गरिदिनु पर्यो भन्ने खालको बिरामीहरू पनि आउँछन्। अघि मैले भने नि इन्डियामा चाहिँ त्यही अपरेसन 5 लाख लाग्छ या प्राइभेटमा 1 लाख रुपियाँमा हुन्छ भने म गराउँछु भन्ने पनि त्यो छ। र तेस्रो तपाईँको कहिलेकाहीँ होइन कुनै उपकरण बिग्रिएको छ परीक्षणको भने र प्राइभेटमा छ भने बिरामीहरू प्राइभेट पुग्छ, नपुगेको अवस्था होइन।
यहाँहरू झुक्किएर पठाउनु भएको चाहिँ होइन,
होइन, मैले यो तिनवटा कुरो झुक्किएर होइन। अब तपाईँको जस्तो भने मैले अहिले चाहिँ पुस भयो, कोही बिरामीलाई हामीले अहिले डेट दिइरहेछौँ भने आजको अवस्थामा माघ 15 को हाराहारी होला। हामीले बिरामीलाई स्पष्ट के भन्छ भने तपाईँको यो डेट हो, तपाईँ कुरेर बस्न सक्नुहुन्छ, हाम्रो यो यो बार अपरेसन छ, अघिल्लो दिन आउनुहोस्, खाली भयो भने हामी तपाईँलाई एडजस्ट गर्छौँ। मेरो युनिटको कुरा म गर्दैछु, अरूको मलाई थाहा हुँदैन, होइन। त्यसरी खाली भयो भने कोही बिरामीले लकिली आजको भोलि अथवा 2 दिन 5 दिनमा पनि अपरेसन भएकाहरू छन्, होइन। किन हाम्रो विश्वास के हो भने त्यो टाइममा जति सकिन्छ गर्न सक्ने, होइन। अब क्यान्सरको जुन रिसोर्स छ, यो कुरो किन जरुरी छ भने अहिले हामीसँग जुन रिसोर्स छ गभर्मेन्टले हामीलाई जुन रिसोर्स दिएको छ त्यसमा सबै विभाग चाहिँ म्याक्सिमम् युटिलाइज छ। अब तपाईँलाई मैले 25 किलोको धोक्रो दिएर 50 किलो अटाउनुहोस् भन्यो भने त पोखिन्छ, पोखिन्छ।
गाह्रो छ।
अब त्यो पोखिएको प्राइभेट हस्पिटलमा पुग्ने।
जस्तो यहाँले सिड्युल दिएको कुरा गर्नु डाक्टर साहब, एकैछिन डेट दिनुहुन्छ नि यहाँहरूले, सेवा अवधिको लगभग आधी जति त बन्द हडतालमै क्यान्सर व्यस्त हुन्छ, अनि त्यो डेट डबल हुन्छ।
हजुर,
बिरामीले आफ्नो शरीरभित्रको खराब तत्त्व अर्थात् त्यो रोगलाई कसरी थामेर बस्न सक्छ? बाध्यताले प्राइभेट विकल्पको रूपमा आउन सक्छ,
होइन, हडतालहरू हुन्छन्, यो त अब राष्ट्रिय रोग हो। हेर्नुहोस्, यसमा तपाईँहरू मैले बहस गर्ने हो भने अर्को छुट्टै कार्यक्रमै गर्नु पर्ला। तर अपरेसन, रेडियोथेरापी जस्ता चिजहरूमा हडतालको असर न्यून छ। सरसर्ती मैले भन्नुपर्दाखेरि होइन, मैले यो 8 वर्षको उसमा धेरै कम अवधिमा यो भएको पाएको छु। स्पष्ट भन्ने हो भने एकचोटि हाम्रो कार्यकारी निर्देशकज्यूको अपहरण हुँदाखेरि अपरेसन सेवा र रेडिएसन सेवा बन्द भएकै हो। र त्यो चाहिँ के भने हडतालको रूपमा भन्दा पनि हाम्रै कलिग, एउटा सिनियर कलिगको चाहिँ सुरक्षार्थ भएको हो, होइन। नभए अपरेसन ऊ जस्ता सेवाहरू त्यसरी नै पुरै ठप्प भएको चाहिँ मलाई पनि थाहा छैन, तर भएको थाहा छैन।
गरिएको छैन।
तर अब हाम्रो एउटा दुर्भाग्य भन्ने के भन्ने, गलत कुराहरू मात्रै धेरै आउँछ होइन। जस्तो अघि तपाईँले नै सोध्नुभयो, तपाईँहरूले गरेको कामको पर्याप्त जानकारी भएको छ कि छैन होइन। र मैले भने जानकारी हुँदैन भयो भने पर्याप्त भएको छैन,
यति भनौँ, क्यान्सर हस्पिटलमा काम गर्ने डाक्टर साहबहरूले आफ्ना ओपिडीमा आउने बिरामीहरूलाई आफूले काम गर्ने प्राइभेट स्वास्थ्य संस्थामा ल्याएर सेवा दिनुभएको छ, त्यो मानेमा नराम्रो होइन, तर क्यान्सरको बिरामी बाहिर चाहिँ लिएर आउनु चाहिँ नराम्रो भन्ने तर्कलाई यहाँको भनाइले के प्रश्न पार्यो भन्दा नियतिले त्यस्तो भएको छैन।
नियतिले त्यो भएको छैन। म किन यो दावाको साथ भन्न सक्छु भने एकदम त्यो पेसाको एउटा पेसा भनेको एकदम
साँच्चै दावाको साथ भन्नुहुन्छ, यो समस्या जुन एउटा जिज्ञासा छ डाक्टर साहब, यो तपाईँको एएनटी अङ्को डिपार्टको मात्रै कुरा होइन, ओभरअल छ यो।
होइन, ओभरअल नै तपाईँले ओभरअल मैले तपाईँलाई भने क्यान्सर अस्पताल अहिले 25 किलोको छ, हाम्रो लोड 50 किलोको छ स्पष्ट रूपमा।
त्यो लोडलाई बाहिर ल्याएर हामीले समाधान गरिरहेछ,
अब त्यो लोडलाई त जसले आफूले जे जाने त्यो गर्ने हो। हेर्नुहोस्, मैले क्यान्सरको सर्जरी जानेको छु होइन, बिरामीले सँग विकल्प छैन कि मैले प्राइभेटमा गरिदिनु पर्यो कि बिरामी इन्डियाको कुनै सेन्टरमा जानु पर्यो। अब मेरो हकमा भने कसैले पे गर्छु भने सर्भिस दिने कि नदिने
त्यसको विकल्प यही हो। जुन एउटा जिज्ञासा छ नि पब्लिकको, विकल्प यही हो, कुरा त्यो हो, प्रश्न यही हो।
होइन, स्पष्ट
यति बुझ्न चाहनु दर्शकले यति बुझे हुन्छ।
होइन।
लोड धेरै छ, त्यो लोड खन्याउनको लागि बाहिर बिरामी आउनु भएको छ।
तर होइन, तर मनोवैज्ञानिक रूपले, व्यक्तिगत रूपले अथवा कुनै रूपले कुनै पनि बिरामीलाई हामीले त्यो बाध्य बनाउँदैनौँ। र हामी अन रेकर्ड म तपाईँलाई यो पनि भनिदिन सक्छु, मेरो प्राइभेटमा आएर
एउटा कुरा डाक्टर साहब, म एकैछिन डाक्टर साहब, म आफैलाई एउटा रोग समस्या छ भने म रोगलाई थामेर बस्न सक्दिनँ नि त।
कोही होइन, म मेरो प्राइभेटमा आएर कसैले क्यान्सर डायग्नोज भयो भने पनि मैले उहाँलाई अप्सन दिन्छु, तपाईँको एक नम्बर अप्सन क्यान्सर हस्पिटल आउनुहोस्, सिस्टममा म छिराइदिन्छु, ढिलो होला, तपाईँले राज्यले दिएका सबै सेवा पनि पाउनुहुन्छ, मिलेसम्म हामीले छिटो गरिदिने हो। दोस्रो, तपाईँ यहाँ गर्नुहुन्छ, तपाईँलाई यहाँको प्राइभेटको अनुसारको चार्ज लाग्छ।
एउटा कुरा सोधौँ,
हजुर,
मेन पावरको अभावले त्यो लोड थाम्न सकेन र प्राइभेटमा त्यो पोखियो।
त्यो म्यान पावरको अभावले होइन, म्यान पावर मात्रै अभाव होइन, त्यहाँको बेड, त्यहाँ भएका अपरेसन थिएटर, त्यहाँ भएका मतलब जस्तो प्याथोलोजी गर्नुहुन्छ भने प्याथोलोजीको ऊ, किन हामीले सरसर्ती बुझ्नुपर्ने के हो भने हाम्रो भोल्युम धेरै आइछ,
सिस्टम हो, हाम्रो क्यापासिटीभन्दा बिरामीको सङ्ख्या धेरै छ।
धेरै आइछ, बिरामी फ्लो आइछ,
त्यो शय्या वृद्धि, त्यहाँको भित्रको डिपार्टको सेवाको वृद्धिको पक्षलाई हामीले ध्यान दिएको छैन।
अनि सय वृद्धि भइरहेछ, ध्यान दिएको छैन होइन, 200 बेड बन्दैछ होइन, बन्दैछ।
आफ्नै हिसाबमा बन्दैछ, आफ्नै हिसाबमा
अब आफ्नै हिसाबमा त हेर्नुहोस्, अब त्यो त नेपाल सरकारले पैसा दिने हो, पैसा जसरी दिँदैछ काम हुँदैछ।
पोजिटिभको कुरातर्फ लागौँ। क्यान्सर हस्पिटलमा यति राम्रो अपरेसनहरू भएको छन्, जुन हामीले नराम्रो कुरा जस्तो पनि लाग्छ दर्शकहरूलाई, राम्रो नराम्रो दुइटै छन्।
राम्रो कुरालाई मात्रै सर्लक्कै छुट्याएर कुरा गर्ने हो भने एकदमै मेजर अपरेसन भएको छ इएनटीको अङ्कोका चाहिँ। इएनटी एउटा प्रब्लम होला, त्यसमध्येको अङ्को अझ जटिलो भएको छन्। तर काठमाडौँका डाक्टर साहबहरू, काठमाडौँको स्वास्थ्य संस्थाले हामीलाई किन रिफर गर्दैन, किन यहाँबाट पत्याइरहेको छैन?
गर्दैनन् पनि म भन्दिनँ, हेर्नुहोस्, गरिरहेको पनि छन् होइन। आजको रेटमा हामीलाई टिचिङ हस्पिटलबाट होइन, जुन भनौँ हामीले चाहिँ आज पनि सर भनेर गुरु भनेर माने उहाँहरूले पनि पढाइराख्नु भएको छ। तर तपाईँको एउटा कुरो के रहेछ भने काठमाडौँमा पुग्ने पेसेन्ट अलिकति खल्ती दह्रो भए पेसेन्टहरू पुग्ने हो कि, त्यो गर्दाखेरि मान्छेले एकचोटि दिल्ली गएर के हुन्छ कि, एकचोटि बम्बई गएर के हुन्छ कि भन्ने एउटा जनमानसमा पनि छ पहिलो। दोस्रो, सायद काठमाडौँमा पुगिसकेको बिरामीलाई काठमाडौँमा यो चिज हुँदैन भनेर कन्भिन्स गर्नु पनि गाह्रो होला। अझै पनि जुन हामी काठमाडौँ बाहिर बस्दाखेरि काठमाडौँ बाहिर यो हुन्छ, काठमाडौँ हुँदैन भन्ने पत्याउन अलिकति गाह्रो छ कि।
ट्रिटमेन्ट प्याटर्नलाई मात्र लिएर हेर्ने हो भने, प्रोटोकलको फलोअपलाई हेर्ने हो भने हामी त स्ट्रङ छौँ नि त,
हामी एकदम स्ट्रङ छौँ,
दुई मात्रै छैन यसमा।
छैन
तर क्यान्सरको बिरामीहरूलाई काठमाडौँमा रोकिया छ हेर्नुहोस्, पैसा र गोजी बलियो र दर हुने मात्रै होइन, नहुनेलाई पनि रोकिया छ।
होइन। सर्टेन सर्भिसलाई हेर्नुहोस्, काठमाडौँमा रोकिएकोलाई हामीले नकारात्मकमा पनि लिँदैनौँ, किन जस्तो अहिले काठमाडौँमा तपाईँको गभर्मेन्ट सेटअप अथवा न्यून आर्थिक खर्चमा उपचार हुने क्यान्सर सेन्टर छन्, जस्तो वीर हस्पिटलकै क्यान्सर विङ छ, रेडिएसन छ होइन, भक्तपुरमा छ होइन। त्यही भएर कोही मान्छेलाई भरतपुरमा पाएको भयो भने उनीहरू काठमाडौँ बसेर रेडिएसनका कुराहरू होइन। अब सर्टेन फ्याकल्टीका सर्जरीहरू टिचिङमै हुन्छन् होइन। त्यो हिसाबले गर्दाखेरि सर्टेन काठमाडौँमा पनि भइरहेछन् होइन। अब सर्टेन भनौँ धरानका मेडिकल कलेजमा पनि सर्जरीको पाटो भइरह होला होइन।
डाक्टर साहब, तपाईँले यसरी व्याख्या गरिरहँदा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल जो चितवनमा छ, चितवनको गौरव मात्रै भइकन राष्ट्र एसियामा पनि चिनिएको, तपाईँहरू यो संस्थामा 8-8 वर्षसम्म काम गर्दा 9 वर्षमा प्रवेश गर्दै गर्दा कतिको उत्साहित हुनुहुन्छ, कतिको गर्व लाग्छ आफ्नो कामप्रति?
हामी त उत्साहित नै छौँ
युनिटको हिसाबले हुनुहुन्छ कि समग्रमा हुनुहुन्छ?
समग्र अस्पतालको हिसाबले। किन मैले पहिले क्यारियर सुरु गरेको हो, मैले जुन बेला मेडिकल अफिसरको क्यारियर सुरु गरेँ 13-14 वर्ष अगाडि, त्यतिखेर सर्जरी भनेको दुईवटा युनिट थियो, 4जना सर्जन हुन्थ्यो।
यहीँबाट गर्नुभयो
आज हामी चाहिँ सुपर स्पेसलिटीमा गइसक्यौँ। आज चितवनको मेडिकल सिटीको रूपान्तरणमा क्यान्सर अस्पतालको पक्कै योगदान छ, हामी गौरवका साथ भन्छौँ यो कुरा होइन। आज चाहिँ भनौँ तपाईँको रेडिएसन अङ्कोलोजीमा त्यतिखेर हामीले चिकित्सक नपाएर, विशेषज्ञ नपाएर इन्डियाबाट लिएर आउन पर्थ्यो भने आज हाम्रो त्यहीँको विशेषज्ञ चाहिँ प्रोफेसर, कुनै संस्थाको प्रोफेसर हुनुभएको छ। भनेपछि सर्टेनली हामी एक्सप्यान्ड भएर, हामी चाहिँ इम्प्रुभ गरिरह भएर, हामी उन्नतितिर लागिरह भएर
कि मैले यहाँसँग केही नेगेटिभ मात्रै पार्टलाई कोट्याइरहेको छु, केलाइरहेको हो?
न्यू स्थिति अवश्य होइन,
यहाँहरू उत्साहित हुनुहुन्छ भन्नको लागि होइन, मनैबाट आइरहेछ।
एकदम भन्नको लागि मनैबाट आइरहेछ। किन निरुत्साहित हुने भने त काम गरेर बस्नुको कुनै अर्थै छैन।
अब हामी ठ्याक्कै टपिकतिर जाउँ। इएनटी चाहिँ नेपालीमा नाक कान घाँटी को ठ्याक्कै क्यान्सरबाट प्रभावित कि यो अङ्गभित्रको पनि कुन चाहिँ भागहरू छ?
अहिले अब हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने त मुख्य क्यान्सर हो, पहिलो ओरल क्यान्सरै हो होइन।
ओरल
त्यसमा अब तपाईँको गिजादेखि लिएर जिब्रो, दाँत होइन, त्यसपछि माथिको च्यापु भन्छौँ जो हामीले होइन। त्यसपछि हाम्रोमा हेर्दाखेरि घाँटीको छ
घाँटीको भन्छ।
होइन। त्यसमा मुख्य अब टन्सिल, त्यसपछि तपाईँको आवाज आउने नली, भोइस बक्स जुन हामीले सामान्य भाषामा मेडिकल उसमा भन्दा ल्यारिङ्स होइन। अब अरू त्यो बाहेक नाकको, कानको भनौँ यो आँखाको पनि हामीले भेटिरहेछौँ।
सन्दीप भाइले फेरि नेगेटिभ पार्टलाई कोट्याउन लाग्यो, नगइदियो हुन्थ्यो भन्ने लाग्ला, अन्यथा नलिन फेरि सोध्नु मलाई। यी जुन जुन महत्त्वपूर्ण नाक कान घाँटीको क्यान्सरको प्रभाव रहेको अङ्गको सर्जरी गर्नुपर्छ नि, जसलाई काटेर फाल्नुपर्छ नि, त्यस पछाडि पनि ट्रिटमेन्टको पार्ट आउलानहरू प्राइभेटमा जुनसुकै सेटअपमा पनि गर्न सकिन्छ?
प्राइभेटमा जुनसुकै सेटअपमा त सकिँदैन,
भइरहेछ भनिन्छ त, फेरि
सबै अपरेसन भएको छैन,
माल प्र्याक्टिस त भएको छैन, सत्य हो।
भएको छैन, एकदमै
सेटअप राम्रो छ भने के प्राइभेटमा गर्न सकिन्छ?
सकिन्छ। तपाईँ हामी त सानो देशमा सानो सहरमा बसेर हो होइन, तपाईँले इन्डियामा हेर्नु भने टाटा वरिपरि मात्र क्यान्सर सर्जरी गर्ने प्राइभेट सेन्टरहरू 2-3 वटा होला
साइडमा
होइन। तपाईँ दिल्लीमा हाम्रो नेपालबाट धेरै बिरामी पुग्ने भने राजीव गान्धी क्यान्सर सेन्टर हो, जुन गभर्मेन्ट सेन्टर होइन। त्यही भएर प्राइभेटमा नसकिने भन्ने होइन, एकदम सकिन्छ।
सकिन्छ, यसको आउटपुट कस्तो छ डाक्टर साहब आफ्टर सर्जरी?
होइन, आउटपुट तपाईँको अब कुन स्टेजमा गरिएको छ धेरै त त्यसले नै फरक पर्छ हेर्नुहोस् होइन। अब तपाईँको अर्ली स्टेजमा छ भने कतिको त अपरेसनै गर्नु नपर्ने हुनसक्छ, रेडियोथेरापीबाट मात्रै पनि हुनसक्छ होइन। तपाईँको अब अर्ली स्टेजमा छ भने सर्जरी गरेर रेडिएसन दिनु नपर्ने पनि हुनसक्छ। त्यही भएर अब क्यान्सरको ओभरअल आउटपुट चाहिँ तपाईँको स्टेजले नै उ गर्ने हो।
स्टेज वरिपरि पनि अन्य त्यस्ता कुनै डिटरमाइन गर्ने फ्याक्टरहरू छन्?
अन्य भन्नाले मुख्य त स्टेजै हो हेर्नुहोस् होइन। जति रोग अर्ली स्टेजमा हो त्यति क्यान्सरको रेस्पोन्स राम्रो हुन्छ होइन। अब त्यसपछि पनि अब तपाईँको ट्रिटमेन्ट गर्दाखेरि सर्जरीको एडिक्वेसी होइन, हामीले चाहिँ प्रपरली सबै मार्जिनहरू क्यान्सर नभएको एरिया निकालेका छौँ भने त्यसको वरिपरिको, त्यसपछि रेडियोथेरापी टाइममा दिएका छौँ भने, अब केमो चाहिने रहेछ भने टाइममा दिएका छौँ भने, र सबै ट्रिटमेन्ट सिद्ध्याएपछि पनि पेसेन्ट रेगुलर फलोअपमा बस्नु जरुरी हुन्छ।
तपाईँहरूकै हातबाट गरेको यही क्यान्सरमा आएको बिरामी मेजर अपरेसनबाट अहिलेसम्म तपाईँहरू कहाँ फलोअपमा आइरहने त्यस्तो उदाहरणहरू छन्?
एकदम छ।
भनिदिनुहोस् न, ठेगाना भनिदिनुहोस्, नाम नभने।
ठेगाना त चितवनकै होला नि, 8-10 जना
आइरहनु भएको छ अहिले पनि, काम गरेर पनि खाइरहनु भएको छ, आफ्नो दैनिकी चलाउनु भएको छ।
आइरहनु भएको छ, गरिरहनु चलाउनु भएको छ,
कति खुसी लाग्छ जस्तो देख्दा?
निश्चय नै खुसी लाग्छ।
खुसी लाग्छ। एकैछिन ब्रेक लिउँ, त्यस पछाडि बाँकी कुरालाई जोडौँ। आदरणीय दर्शक, हामी एकैछिन ब्रेक लिन्छौँ। ब्रेक पछाडि consultant ENT oncologist doctor Anil Bikram कार्कीसँग बाँकी कुराको साथमा हामी आउनेछौँ। हामीसँग रहनुहोला।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ। अब तपाईँहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056 521 391, मोबाइल 9855060677। संस्थापक Vishwa Shrestha।
Hearing care centre, Bharatpur 10, अस्पताल रोड, चितवन। हाम्रा सेवाहरू अडियोग्राम, श्रवण शक्ति परीक्षण, tympanogram, speech therapy, voice therapy, hearing aid fitting, digital तथा एनालग, हियरिङ एड मर्मत तथा एसेसरी सामान पाइनुका साथै कान कम सुन्ने तथा नबोल्नेको लागि हियरिङ केयर सेन्टरलाई सम्झनुहोला। सम्पर्क भरतपुर 10, अस्पताल रोड, चितवन। मोबाइल 9855057695 र 9845046325।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी।
सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
डाक्टर साहब, एकैछिन है, तपाईँले मेडिकल सिटीको रूपमा चितवन जिल्लालाई चिनाउनको लागि, सेवा विस्तार गर्नको लागि, पोजिटिभ म्यासेज पब्लिक बाटोमा दिनको लागि क्यान्सर अस्पतालले ठुलो कन्ट्रिब्युसन गरेको छ भन्ने कुरा गर्नुभयो। म प्रसङ्ग जोड्छु, अब चितवनको प्राइभेट सेक्टरलाई दुईवटा ठुला मेडिकल कलेज छन्, अन्तर्राष्ट्रिय स्तरकै सेवा भनिएको छ। हुन पनि हामीले गर्व गर्न सकेनौँ कि जस्तो लाग्छ। एकाडेमिक पार्टमा कति स्ट्रङ छ या विकनेस छ त हामीलाई थाहा छैन, तर डिएम र एमसिएच जस्तो प्रोग्राम त चितवनबाट स्टार्ट भयो त, जुन आफै विश्वविद्यालयले स्टार्ट गर्न नसकेको अवस्थामा। अहिले होला विभिन्न विश्वविद्यालयले आफै स्टार्ट गरेको छ, एफिलिएटेड इन्स्टिट्युसनले स्टार्ट गरेको छ, चितवनबाट भयो त हामीले बुझ्न सकेनौँ। दुईवटा मेडिकल कलेजको सेवा र सुविधालाई हेर्ने हो भने धेरै अगाडि छ। केही समय अगाडि मात्रै चितवनको भरतपुर मेडिकल कलेजमा नामै लिएर भन्दा मुटुको भल्भको अपरेसन भयो। त्यो मेसेज दिन हामी सकिराखेका छैनौँ। 21भन्दा बढी प्राइभेट अस्पताल छन् जो समयको माग र प्रतिस्पर्धालाई सेवामुखी बनाउनको लागि साना ठुला यी 21 अस्पतालहरूले आफ्नो सेवा विस्तार गरेको छ, जहाँ तपाईँ जस्तो डाक्टर साहबहरू प्रत्यक्ष अप्रत्यक्ष संलग्न हुनुहुन्छ, सेवा दिइरहनु भएको छ। यहाँ 11भन्दा अझ 11 13भन्दा बढी विभिन्न तहका विभिन्न विश्वविद्यालयबाट मान्यता लिएर चलाइराखेका प्राविधिक शिक्षालयहरू छन्। यो सबै पक्षलाई हेर्ने हो भने मेन पावर, एकाडेमिक पाटा, फेसिलिटीको पाटा, मेन पावरको पाटा, इन्स्टिट्युसनको अवस्थालाई हेर्ने हो भने साँच्चै मेडिकल सिटी भन्न सक्छौँ। भन्दै गर्दा हामीले पोजिटिभ मेसेज दिन किन सकिरहेको छैनौँ कि?
त्यसको प्रमुख कारक हामी अझै पनि राजधानी बाहिरै छौँ। पहिलो कुरो
त्यो हामी विचारमा छौँ कि भौगोलिक वितरणमा रहेका छौँ?
भौगोलिक वितरणमा पनि छौँ, विचारमा पनि छौँ।
अगाडि कुन चाहिँ छ?
भौगोलिक वितरण त हामीले चेन्ज गर्न सक्दैनौँ। मलाई अझ विचारै छ जस्तो लाग्छ।
अगाडि कुन चाहिँ छ? मैले सोधेँ, विचारै छ। त्यो विचार हामीमा छ या हामीलाई बनाइएको छ विचारले?
किन त्यो विचार अलिकति हामीलाई बनाइएको छ।
हामी किन चेन्ज गर्न सक्दैनौँ?
होइन, चेन्ज हेर्नुहोस्, तपाईँले रातारात चेन्ज खोज्न सक्नुहुन्न। तर मैले भने नि, आज मेरो 13औँ पुरा र 14औँ वर्ष रनिङ छ। अब यो 14 वर्षमा मैले चितवनको मेडिकल फेसिलिटीको प्रोग्रेस हेर्दाखेरि त्यो विचारको पनि चेन्ज चाहिँ महसुस गरेको छु।
कति डिग्रीको स्पिडमा छ?
अब त्यो स्पिडै भन्नुहुन्छ भने 30-40 होला, तर डेफिनेटली छ।
मैले किन डिग्री सोधेँ भने हामी विचारमा ग्रसित छौँ, हामी आफै आफैहरूलाई टुक्र्याउँदैछौँ भन्दै गर्दा अप्ठ्यारो हुन्छ।
अनि आफैले टुक्राउँदैछौँ भनेर त म मान्दिनँ।
अब कसरी मान्नुहुन्छ? फेरि सिधा डाक्टर डाक्टर बिचको सम्बन्धको कुरा छ।
होइन, सम्बन्धको त हेर्नुहोस्, यो त अब सबले आफ्नो मानो गरेर खाने चिज हो। त्यही भएर आफैले आफैलाई टुक्र्याउँदैछौँ भनेर चाहिँ म मान्दिनँ।
तर एउटा कुरो के डाक्टर साहब भन्ने गरिन्छ नि, आफ्नो हक हित अधिकार र कर्तव्य र अधिकारको सवालमा सबै एकातिर, बाहिर जे जस्तो पनि डाक्टर साहबहरू अन्तिममा मिटिङ पोइन्टमा गएर मिल्नुहुन्छ अरे नि।
त्यो त कुन पेसाकर्मी मिल्दैन यो देशमा सन्दीपजी।
अलिक बढी डाक्टर साहबहरू हुन्छ अरे, राजीनामा दिनु पऱ्यो नि सरकारी निजामती विभाग सबै डाक्टर साहबहरू रोडमा उक्लिने, प्राइभेटले सपोर्ट गरिदिने।
होइन होइन, हेर्नुहोस्, होइन, यो त हामीलाई राज्यले बाध्य बनाएको स्थिति हो।
तपाईँ नेपालमा यस्तो स्थिति छ कि स्वास्थ्य मन्त्रालयको सचिव डाक्टर बन्न पाउँदैन। स्वास्थ्य मन्त्रालयको 6000 कर्मचारीमा 900 जना मात्रै डाक्टर हुन्छ। त्यही भएर होइन, त्यही भएर हेर्नुहोस्, पेसागत हक हितमा
त्यो पदमा डाक्टर एकैछिन, त्यो पदमा डाक्टर साहब नभइकन डाक्टर साहबको लेभल र डाक्टर साहबहरूले जस्तो ब्रेनबाट त्यो सिस्टमलाई फ्रेमवर्कलाई चलाउन सक्ने व्यक्ति बसे हुन्न कि डाक्टर बन्नुपर्छ?
त्यो अवस्था छ सन्दीपजी, त्यो अवस्था छ सन्दीपजी,
कि जरुरी किन? जरुरी किन? कारण भनिदिनुहोस्, कारण भनिदिनुहोस् त, कारण यहाँले पनि सिर्जना गर्नु पर्यो नि त।
त्यो अवस्था छैन यो मुलुकमा। र मैले भने नि, कुन पेसाकर्मी आफ्नो हक हितलाई एकजुट हुँदैन। आज प्रत्येक डाक्टर नेपालमा कुनै बिरामी हेर्नु अगाडि 10 चोटि सोच्नुपर्ने स्थिति छ। यो कसले बनाएको?
जस्तो तपाईँले कुन कुराले इङ्गित गर्दै हुनुहुन्छ?
कुनै कुराले, त्यो पेसागत कुराले होस्, त्यो सुरक्षाको कुराले होस्, त्यो पेसागत सुरक्षाको कुराले होस्।
त्यसो भए तपाईँ आफै भनिदिनुहोस्, तपाईँको बिरामीलाई अपरेसन गर्नु पूर्व हुन सक्ने जटिलताको विषयमा सोध्नुहुन्छ कि त्यो बिरामीलाई अपरेसन गर्दा भइहाल्यो भने जटिलता पछि आउन सक्ने पब्लिकको नकारात्मक जटिलतातर्फ सोध्नुहुन्छ?
एउटा कुरा के बुझ्नुहोस् भने, जुन दिन डाक्टरले त्यसपछिको जटिलता सोचेर काम गर्न थाल्यो भने यो मुलुकमा अपरेसन गर्ने डाक्टर पाइँदैन।
भन्नुभयो नि त यहाँले, त्यो सोध्न जरुरी छ भनेर।
तर त्यो सोच्नु जरुरी छ। आज तपाईँ अहिले केही हदमा अलिकति कम भयो, नभए चितवनमै हामीले यस्ता समाचार त पटक पटक सुनेको छौँ, सुनेको छैनौँ? ए बाबा, मुलुकको कानुनले, राज्य व्यवस्थाले गल्ती देखेर सजाय दिने एउटा कुरा हो। हामी 10 वर्ष पढेको डाक्टरले गल्ती गर्यो भन्नलाई कुनै अदालत चाहिँदैन, कुनै कानुन चाहिँदैन। त्यो अस्पतालले गल्ती गर्यो भने केही चाहिँदैन। तर एउटा दुर्घटनामा चाहिँ उ गर्नलाई हामीलाई 100वटा कानुन चाहिन्छ।
ए यहाँहरू न्यायले पनि डाक्टरहरूलाई साथ दिएको छैन,
एकदमै छैन।
किन रहेछ खास?
त्यो त किन रहेछ त, त्यो बहस गर्नुपर्ने चिज हो। हेर्नुहोस्, त्यो त बहस गर्नुपर्ने चिज हो।
यहाँलाई थाहा होला नि त किन रहेछ,
हेर्नुहोस्,
अलिकति त भनिदिनुहोस् किन रहेछ? कि यहाँहरू धेरै पढे लेखेका धेरै बुद्धिमानी हुनुहुन्छ, हुँदा हुँदै पनि के गर्नु भएको छ र भन्ने हो कि साँच्चै नै तपाईँहरू न्यायको पक्षबाट पाखै पर्नु भएको त?
होइन, म हेर्नुहोस्, म कुनै पनि पेसाको कुनै पनि मान्छेले कुनै पनि बखत गल्ती गर्दैन मैले भन्दिनँ। त्यो हामी चिकित्सक हौँ या तपाईँ पत्रकार हुनुहुन्छ होला या अर्को व्यवसायको मान्छे होला, तर गल्ती भएको छ भने गल्ती प्रमाणित गर्नु पर्यो, नियमकोले कानुनले दिएको सजाय पाउनु पर्यो। आज तपाईँ भन्नुहोस्, प्रत्येक प्राइभेट हस्पिटल, प्रत्येक गभर्मेन्ट हस्पिटल, प्रत्येक चिकित्सक, प्रत्येक स्वास्थ्यकर्मी, म त अझ चिकित्सक मात्र पनि भन्दिनँ, लाई यो त्रास कहाँबाट सृजना भएको छ?
के गरिदिनुपर्छ त राज्यले, पब्लिकले के गरिदिनु पर्यो?
पब्लिकले के गरिदिनु पर्यो? पहिले त राज्यले यो कुरा बुझाउनु पर्यो।
साँच्चै नै यहाँहरू एकदमै अन्यायमै परे जस्तो लाग्छ।
एकदमै छ,
सोह्रै आना हो,
एकदम सोह्र आना हो,
पब्लिकले पनि फेरि त्यही भन्नुहुन्छ, हामी पनि त्यस्तै हौँ भन्नुहुन्छ। तर यो मेडिकल साइन्स सत्य तथ्य अर्थात् भनौँ यहाँहरूको भाषा मेडिकल टर्ममा इन्भेस्टिगेसन गर्न गाह्रो भएर यो विषयमा यसरी आफ्नो आफ्नै तर्कबाट समस्यामा परे जस्तो देखियो
त्यो अवश्य होइन। सबभन्दा के हो भने हामी जति होइन,
होइन कि डाक्टर साहबहरू? मानव शरीरका सामान्य समस्या जो घातक हुँदा हुँदै पनि यहाँहरूको मेडिकल साइन्सले पत्ता लगाउँछ, यहाँहरूले त्यस्तो शरीरभित्र गएर चाहिँ चक्कु चलाएर चडक्क चिरेर बाहिर फाल्नुहुन्छ, बिरामीलाई ठिक बनाउनुहुन्छ। यो ओपनली आँखा र बौद्धिकताले गर्न सक्ने कुराको समाधान हामी किन गर्न सकिरहेको छैनौँ त नि?
त्यसमा त जो जो जिम्मेवार हो उनीहरूले प्रयास नगरेर
यसरी नै चल्ला? देशको राजनीतिक अवस्थालाई दोष दिने, जिम्मेवार सरकार निकायको व्यक्तिलाई दोष दिने, हामी यसरी नै चल्न सक्छौँ?
अब गर्ने के, गर्ने के?
पर्सनल लाइफ पनि छ नि डाक्टर साहब।
के तपाईँले जानेको कुरा गर्न छोड्नु पर्यो, नजानेको कुरा गर्न थाल्नु पर्यो?
यसो गरौँ डाक्टर साहब, हामीसँग केही समय छ, मैले थोरै भरतपुरको मेडिकल सिटी बन्दै गर्दाखेरि संस्थाहरू थपिँदै जाने क्रम जारी छ। मैले प्रसङ्ग मोडेँ, एन्टी अङ्कोलाई पनि म जोड्छु, त्यहीँ ल्याएर जोड्छु।
एकदमै छ, एकदमै छ,
घुमाउरो पारामा पछिल्लो समय एउटा बाल अस्पताल खोलिएको छ, स्पेसिफिक बनेको छ, सलोट हान्नुपर्छ, दर्शकले पनि जान्न जरुरी छ। काठमाडौँ कहाँ भन्दा कान्ति बाल अस्पताल भनिन्थ्यो होला, त्यो लेभलको नहोला, एउटा सिस्टम त बनेको छ नि, त्यहाँभित्र पनि घटना घट्न सक्छ। हस्पिटल हो, सत्य तथ्य हुनु पर्यो, नेगेटिभतिर नजाऊँ, फेरि अर्को इस्यु बन्छ, घटिसक्यो सुरुवातमा, फेरि इस्यु बन्छ, त्यतातिर नजाऊँ।
घटिसक्यो, घटिसक्यो, घटिसक्यो।
एउटा ट्रमा सेन्टर बन्दैछ अरे ठुलो ठुलो डाक्टर साहबहरूको टिममा, र यहाँ बन्दैछ,
सुनेको सुनेको
जे होस् बन्दैछ, र यहाँहरूको नेतृत्वमा फेरि एउटा भरतपुर सेन्ट्रल हस्पिटल बन्दैछ।
हजुर
यहाँहरू प्रत्यक्ष सेवामा संलग्न रहने गरेर जिम्मेवारी वहन गर्नुभएको छ।
हजुर हजुर।
अलिकति सन्देश दिनुहोस् न।
अब मुख्य यसमा यस्तो हो सन्दीपजी, भरतपुर सेन्ट्रल हस्पिटल चाहिँ बेसिकली पहिले हाम्रा धेरै स्वास्थ्यकर्मी साथीहरू, प्यारामेडिक साथीहरू जसले स्वास्थ्यमा प्रत्यक्ष रूपमा सेवा गर्नुभएको थियो र केही चाहिँ स्वास्थ्यमा काम नगरे पनि स्वास्थ्यमा काम गरौँ है भन्ने साथीहरूको एउटा जमर्को हो र त्यसमा हामी पछि होस्टेमा हैसी गर्न आएको हौँ। र हामीले अहिले त्यो अस्पताल सञ्चालन गरिराख्दाखेरि एउटा चाहिँ सेवाग्राही मैत्री अस्पताल
सेवाग्राही मैत्री अस्पताल,
बनाउन सकिन्छ कि
त्यो भित्र के के कम्पोनेन्ट दिँदै हुन्छ, यो पनि त महत्त्वपूर्ण छ।
होइन? अब तपाईँको डायग्नोस्टिक फेसिलिटी हामी अलमोस्ट सम्पूर्ण छ, अहिले नपुगेको अहिलेको अवस्थामा।
अबको माग भनेको मेडिकल सिटी हामीले नामाकरण दिइरहेछौँ चितवन जिल्लालाई। धेरै संस्था मैले सङ्ख्या भनिसकेँ, एकाडेमिक पाटाको कुरा पनि गरेँ,
हजुर हजुर
यता क्लिनिकल पाटाको अर्गनाइजेसन कुरा पनि गरेँ, मेन पावर छँदैछ।
हजुर हजुर।
त्यसैले मेडिकल सिटी बन्दैन। मैले भन्न खोजेको अब सिर्जना भएका स्वास्थ्य संस्थाहरू एउटा विधा अर्थात् समयको माग के हो, हामी काठमाडौँमा जान नपर्ने हिसाबले के चाहिँ दिन खोजिरहेछौँ कि?
अनि तपाईँले काठमाडौँमा जानु नपर्ने हिसाबले हामीले मल्टी स्पेसलिटी चाहिँ सेन्टर दिँदैछौँ।
जस्तै प्रश्न भनिदिनुहोस् न, हामी यसरी आइरहेछौँ सेवा दिन तपाईँहरूको लागि।
जस्तै होइन, जस्तै अब अहिले चितवनको परिप्रेक्ष्यमा आइसियु सेवा पर्याप्त छैन।
आइसियु
हामीले चाहिँ अहिले अब 13वटा बेड 24 घन्टा आइसियु सेवामा सुरु गर्दैछौँ।
स्टार्टिङ फेजमा चल्छ, यो स्टार्टिङमै चल्छ, रेडी छ।
एकदम एकदम होइन। त्यसपछि तपाईँको जेनरली प्राइभेट हस्पिटलहरूको कुरा गर्दाखेरि सम्मिश्रण भएको टिम कमै हस्पिटलमा छन्। कस्तो सम्मिश्रण भन्दाखेरि जेनरल पनि र क्यान्सरको पनि। यो कुरा तपाईँले पनि यत्रो वर्षको अनुभवमा हेर्नुभयो होला। हामीले एउटा त्यो खालको टिम गरेका छौँ। र तेस्रो मैले भने नि, जुन गाउँ गाउँमा अथवा भरतपुरमै ठाउँ ठाउँमा प्र्याक्टिस गर्ने स्वास्थ्यकर्मीहरूको चाहिँ आफ्नो आफू बिरामी हुँदा, अझ आफ्नो भन्दा पनि आफू बिरामी हुँदा अथवा आफ्नो अनुभव सँगाल्ने ठाउँको रूपमा हामीले त्यसलाई बनाएको छौँ।
फेरि यो एयरपोर्ट अगाडि नै रहेछ, मैले व्यवसायिक हिसाबले भनेको छु नि, फेरि त्यो घोच्याएर भन्न खोजे पनि रहेछ। राम्रो कुरालाई प्रमोसन गर्नुपर्छ, मिडिया काम त्यही नै हो, नराम्रो कुरालाई बाहिर झिकिदिनुपर्छ, सुधार्नुपर्छ, त्यो हामीले देखाइदिने कुरा हुन्। एयरपोर्ट अगाडि नै राखिनुको कारण के, त्यहीँ पनि केही रहस्य छ
त्यसमा कुनै रहस्य छैन। अब तपाईँको एउटा कुरो हेर्नु होइन, एउटा कुरो हेर्नुहोस्, हामीले अब 24 कोटी लाइनमा त्यतिको सेटअप गर्ने ठाउँ छैन, त्यो तपाईँले पनि देख्नु भएको छ होइन।
कि त्यो पनि एउटा नयाँपन हो,
र अब स्पेसको हिसाबले, बिल्डिङको हिसाबले, सबै हिसाबले गर्दाखेरि उपयुक्त भएको भएर त्यहाँ पर्न गयो।
त्यहाँ पर्न गयो
अब सौभाग्यवश हेरौँ भनौँ, दुर्भाग्यवश भनौँ या कोइन्सिडेन्स भनौँ, एयरपोर्ट अगाडि पऱ्यो।
भनेपछि यो पनि एक हिसाबले मिनी क्यान्सर छ।
मिनी क्यान्सर नै छ भन्दिनँ,
अघि कुरा त आयो
दुइटै छ। तपाईँ जेनरल सर्भिस गर्नु भने जेनरल सर्भिस
भनेपछि क्यान्सर अस्पताल थाम्न नसकेको लोडलाई त्यहाँ थामिने भयो घुमाउरो पारामा, यसरी बुझौँ।
त्यस्तो पनि छैन,
त्यस्तो छैन।
त्यस्तो मात्रै पनि छैन।
मेन भनेको आइसियुलाई फोकस गरिरहेछ। चितवनको माग थियो प्राइभेट अर्गनाइजेसनमा, त्यो कुरा म पनि स्वीकार गर्छु। मैले कति बुझेँ बुझिनँ।
अहिले एकदम
अहिलेको कन्टेक्स्टमा दुईवटा मेडिकल कलेज भाइ यति धेरै सही आइसियु सेटअप छैन जुन तपाईँहरू गर्दै हुनुहुन्छ।
छैन।
यो आइसियुको माग त रहेछ, त हामीले पनि बुझेको कुरा, यसलाई मेन्टेन गरेर क्वालिटी सर्भिस दिनको लागि कतिको जटिल कुरा हो।
यो आफैमा एउटा च्यालेन्ज छ हेर्नुहोस्, किन आइसियु भनेको तपाईँको पहिले त मल्टिडिसिप्लिनरी टिम चाहिन्छ, मल्टिपल इक्विपमेन्ट चाहिन्छ होइन, र त्यस एकदमै गरेका छौँ होइन, एकदमै गरेका छौँ, एकदमै गरेका छौँ होइन।
मैले हो यहीँ जोडिदिएको, यसको लागि कति ख्याल गर्नु भएको छ? खोल्न त खोल्नुभयो, नयाँ कुरो पनि भयो।
र तेस्रो ऊ के छ भने अघि हामीले जुन पक्ष जोडिरहेको थियौँ सुरक्षाको, आइसियुमा आउने बिरामी सिरियसै आउँछ या आइसियुमा भर्ना गर्ने बिरामी सिरियसै हुन्छ।
यसरी बुझौँ न, तपाईँले भन्न खोजेको घुमाएर भन्नुभयो, आफै सास फेर्न नसक्ने अवस्थामा मेसिनबाट सास फेरेर ट्रिटमेन्ट गर्नुपर्छ, यही त कुरा हो नि क्रिटिकल अवस्था।
कुनै क्रिटिकल अवस्थामा होइन, त्यो एउटा पार्ट हो। सास फेर्ने मात्रै होइन कि अरू ब्रेन ह्यामरेज होइन, अथवा भनौँ क्रिटिकल अवस्थाको सिरियस बिरामी जाने ठाउँ आइसियु हो होइन।
बुझाउने भाषामा भन्दा आफैमा जटिल छ,
त्यो आफैमा जटिल छ र त्यसको लगानी आफैमा धेरै छ र त्यति हुँदाहुँदै सबभन्दा असुरक्षित हामीले महसुस गर्नुपर्ने पनि छ, महसुस गर्नुपर्ने पनि छ।
डिपार्टमेन्ट यही हो। ख्याल गर्नुभएको छ नि,
एकदम
पल पलमा जे पनि हुनसक्छ होइन। क्वालिटीमा कम्प्रोमाइज गर्नु भएको छ नि, यो म्यासेज दिउँ दर्शकहरूलाई।
एकदम
मेन पावर क्वालिटी छ,
एकदम
तर गुनासो गरिन्छ नि आइसियु सेटअप राम्रो छ, इन्फ्रास्ट्रक्चरहरू, मेन पावरहरू त्यति धेरै अनुभवी नहुँदाखेरि कहिलेकाहीँ बाई मिस्टेक केसहरू घट्ने गर्छन् भन्ने सुनिन्छ, जुन कुरो पब्लिकलाई थाहा नहुन सक्छ। त्यस्तो हो आन्तरिक रूपमा
त्यस्तो होइन,
हो त? यहाँहरूले भन्दै भन्नुहुन्न, जे कुरा लुकाउनुहुन्न, त्यही भएर यो पब्लिक र यहाँहरूको कुरो नमिले हो नि, भएको कुरा त भन्नु पऱ्यो नि। हो हामी सुधार्दैछौँ, यो हुनसक्छ,
त्यो होइन, होइन त्यो होइन। हेर्नुहोस्, एउटा कुरा के हो भने आइसियुमा काम गर्ने स्टाफको र अन्त काम गर्ने स्टाफको अलिकति ट्रेनिङ लेभल फरक हुन्छ, बुझ्नु भएन? अब एउटा नराम्रो ट्रेन्ड अहिले के छ भन्दाखेरि जस्तो ल्याए पनि होइन, बिरामी त हिँडेर आएको होला, केही कारणले सिरियस भयो होला, तर रियल कारण केही छैन, यस्तो कमजोरीले, उस्तो कमजोरीले, त्यस्तो कमजोरीले भनेर
बार्गेनिङ गरिन्छ,
गर्ने ट्रेन्ड आएको छ। मैले अघि भने नि गल्ती नै हुँदैन भनेर म भन्दिनँ, यदि गल्ती नै नगर्ने हो भने त सिक्न पनि पाइँदैन नि त होइन, तर साँच्चै सतर्क पनि भइँदैन होला होइन, तर साँच्चैकै गल्ती नहुँदा पनि होइन, हाम्रो ऊ कस्तो भयो भने हामीले जस्तो भन्नुहोस् 1000जना बिरामी बचायो भने 1000जना बिरामी बच्यो है फलानु डाक्टरले अथवा फलानु हस्पिटलले अथवा फलानु मेडिकल कलेजले अथवा फलानु उसले, हामी कहिले भन्दैनौँ।
अलि सतर्क पनि भइँदैन कि
हजारौँ एक मरेको दिन पत्रकारले, प्रशासनले, पब्लिकले, सबैले लखेट्ने।
अहिले बढी पत्रकारले हो। हो
अलिक बढी म पनि भन्दिनँ, तर सबैले लखेट्ने। जबसम्म यो सुरक्षाको अनुभूति सबै पेसा गर्नेलाई हुँदैन, यो गाह्रो त रहिरहन्छ। तर अब गाह्रो भनेर नगर्ने भन्ने कुरो होइन।
ठिक छ। मेडिकल सिटीको माझमा यहाँहरूले एउटा नयाँ इट्टा थप्दै हुनुहुन्छ, जो मेडिकल सिटीको लागि पर्खाल बढाउँदै जाँदाखेरि त्यो इट्टाले ठुलो भूमिका खेल्छ, यसरी बुझौँ।
एकदमै सर्भिस सुरु भएको छ
सर्भिस सुरु भइसकेको छ, ओपनिङ कहिले हुन्छ?
निकट भविष्यमा।
निकटमै गर्नुहुन्छ। यति नै गरौँ यसको बारेमा। अब अन्तिममा एक दुई लाइनमा भन्दा इएनटी अङ्को सर्जरीमा यहाँहरूको सफलताहरू अगाडि बढिरहेछ, राम्रा कुराहरू बाहिर आएको छन्। एउटा दुईवटा केस घट्यो भने त्यसले हङ्गामा मचाउँछ, नकारात्मक मात्र लिन्छ, त्यो स्वाभाविक कुरा हामीले पनि बुझ्नु जरुरी छ। केस रेसियोहरू जस्तो सर्जरी पछाडि मैले अगाडि सोधे जस्तै आउटपुट पहिला र अहिले के छ र पेसेन्ट रेसियो कस्तो छ, फाइन्ड आउट।
अनि पेसेन्ट हेर्नुहोस्, पेसेन्ट रेसियो हाम्रो एभ्री इयर हामीले हेर्दाखेरि बढेकै छ होइन। र अब पहिलेभन्दा अहिले अलिकति अर्ली स्टेजमा आउने ट्रेन्ड देखिएको छ होइन। अब र डेफिनेटली टिम ठुलो भएर होइन धेरै केस गर्दाखेरि त्यसको आउटपुट पनि इम्प्रुभ भएको छ होइन।
त्यो मेसेज दिन हामी सक्छौँ।
तर हामीले अझै पनि इम्प्रुभ गर्ने ठाउँहरू उपकरणका हिसाबले, सुविधाका हिसाबले पक्कै छन्।
अन्तिम प्रश्न, यहाँहरूले दिने ट्रिटमेन्ट एउटा पार्ट होला, अस्पतालभित्र एउटा प्रिभेन्सन डिपार्ट छ,
हजुर,
कम्बिनेसन मिलेर गएको छ अगाडि?
अब प्रिभेन्सनले आफ्नो काम आफ्नै गतिमा आफ्नै उसमा गरिरहेछ होइन, अस्पतालभित्र सीमित छैन।
अस्पतालभित्र सीमित छ कि आफ्नो तालिका अनुसार गइरहेछ?
हेर्नुहोस्, अब तपाईँले यो प्रिभेन्सन होइन, प्रिभेन्सनसँग ल्याएर जोड्नुभयो।
यहाँले बचाउनु भयो,
अब अहिले मूलभूत क्यान्सर अस्पतालको विषयमा मैले बोल्नु पर्दाखेरि वास्तवमा अब राज्यकै सोच अलिकति क्लियर बनाउनु जरुरी छ, त्यो प्रिभेन्सन होस् या क्युरेटिभ होस्। अब राज्यले त्यसलाई सेवामुखी अस्पताल बनाउनु पाएको खोजेको हो भने यसरी यो सधैँ बजेटको घाँटी नै बढ्नु भएन होइन। राज्यले तिमी कमाउ खाऊ भनेको हो भने हामीले स्पष्ट भन्नु पऱ्यो, भोलि बिरामीले महँगो हो भन्न पाइएन।
डाक्टर साहबले मौकामा भनिहाल्नु,
र अहिले होइन, अहिले तपाईँलाई किन मैले यो क्लियरली भनेको, अब यो वर्षको बजेट प्रिभेन्सनको मलाई थाहा छैन, तर प्रिभेन्सनको बजेट घटाउँदा घटाउँदा कुन वर्ष त 10 लाख पुर्याइयो अरे। अब तपाईँले 10 लाख रुपियाँ दिएर 75 जिल्लामा गएर चाहिँ क्यान्सरको सन्देश देऊ भन्नुहुन्छ भने त सकिँदैन,
त्यही हिसाबको सन्देश जान्छ, यसरी बुझौँ।
सकिँदैन होइन। त्यही भएर प्रिभेन्सनको पाटोको जुन महत्त्व तपाईँले दर्शाइराख्नु भएको छ, जुन महत्त्व मैले बुझेको छु होइन, हाम्रो राज्यको नीति निर्माण गर्नेहरूले पक्कै बुझेको छैन। यदि बुझेको हुन्थ्यो भने त्यो अवस्था त आउँदैन।
त्यहाँ पनि डाक्टर साहबहरू बस्ती देखा चाहिँ बुझिन्थ्यो होला होइन, सिस्टम राम्रो हुन्थ्यो।
नीति निर्माणमा विषय बुझेको विशेषज्ञ हुँदा त पक्कै राम्रो हुन्छ।
डाक्टर साहब, आज हामीले जे जे विषयमा छलफल गऱ्यौँ सान्दर्भिक नै रह्यो। सेन्ट्रल हस्पिटलको तपाईँ चाहिँ मैले सोध्नै बिर्सेछु,
म त्यहाँको अहिले मेडिकल डाइरेक्टर।
मेडिकल डाइरेक्टर हुनुहुन्छ, राम्रोसँग काम गरिदिनु होला, बाहिर पनि सेवा दिनु होला, क्यान्सरलाई धेरै माया गरिदिनु होला डाक्टर साहब।
निश्चय नै माया नै गरे हो र चितवन 13-14 वर्षदेखि नछोड्या होला।
है डाक्टर साहब, राम्रो गर्नु होला। हस्, नमस्कार डाक्टर साहब, समय दिनुभयो। आदरणीय दर्शक, आज हामीले consultant ENT oncosurgeon doctor Anil Bikram कार्कीसँग क्यान्सर अस्पतालमा नाक कान घाँटीको क्यान्सर भएर रिफर गरेर आइने बिरामीको अवस्था, कसरी अपरेसन भइरहेछन्, कस्ता कस्ता अपरेसन हुन्छन् ENT, यी विषयमा हामीले छलफल गऱ्यौँ। अर्को प्रस्तुतिमा हामी कुनै एउटा रोगको बारेमा कुनै एकजना डाक्टर साहब अर्थात् स्वास्थ्य क्षेत्रसँग आबद्ध एकजना व्यक्तित्वसँग आउनेछौँ। स्वास्थ्य सन्देश हेरेर साथ दिनुभयो यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथमा प्रस्तुता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग, प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।